साहित्य र जीवनमा म सावित्रीको नमस्कार। यस कार्यक्रममा साहित्यकार, कथाकार, कवि र लेखकज्यूहरूसँगका कुराकानी, उहाँहरूकै कृति, उहाँहरूकै जीवनका भोगाईका बारेमा कुराकानी गर्नेछौँ। यसै सिलसिलामा आज हामी साहित्यकार पूर्ण प्रकाश नेपाल यात्रीज्यूको दैलोसम्म आइपुगेका छौँ। आउनुहोस्, उहाँसँगै एकछिन बसेर भलाकुसारी गरौँ।
विक्रम सम्वत 1991 साल साउन 4 गतेका दिन भोजपुर जिल्लाको कटुन्जेमा जन्मनुभएका वरिष्ठ साहित्यकार, समालोचक यात्री अहिले 74 वर्ष पुरा गरी 75 वर्षमा प्रवेश गर्नुभएको। उमेरको साथसाथै स्वास्थ्यको कारण कलम चलाउने कार्यमा कमी आए पनि यात्रीज्यूको जोस र जाँगरमा भने अझै पनि तन्नेरीझैँ भएको पाइन्छ। साहित्यिक फाँटमा यात्रीज्यूले प्राप्त गर्नुभएको सफलताको प्रमाण यी सम्मानपत्रहरूले प्रमाणित गरिरहेका छन्।
कसरी बित्दैछन् यहाँका आजभोलिका दिनहरू?
मेरा दिनहरू त्यति निष्क्रिय हुँदैनथे पहिलेदेखि, एउटा न एउटा रचनात्मक कार्यमा लागिरहन्थे। अहिले रोगका सदस्यहरूले अलिक थिच्न लागेका छन्, तर तिनलाई पनि यो दृष्टिबाहेक अरू कुरालाई त मैले त्यति मान्यता दिएको छैन। आउँछन् जान्छन् ती भातेहरू, आफ्नो केही भाग खान्छन् जान्छन्।
यहाँलाई यो राष्ट्रिय यात्राको इच्छा कसरी जाग्यो?
यो 2008 सालतिर मेरा श्याम चैतन्य ब्रह्मचारी नामका गुरुजीसँग उहाँको सौहार्दता पाएँ। अब मेरो अभिभावकै उहाँ हुनुभयो। म पितृ अभिभावकदेखि अथवा भाइबन्धुदेखि अलि वञ्चित रहेको हुनाले मलाई एउटा संरक्षकको खाँचो थियो। उहाँ आउनुभयो र मेरी आमासँग मलाई भिक्षाको रूपमा मागेर लैजानुभयो।
यो राष्ट्रिय यात्राको शुभारम्भ कहिले र कति सालतिरबाट भयो?
यो सङ्कल्प साकार हुनका लागि गरिएको प्रथम भेट चाहिँ 2025 साल नववर्ष हो। तर त्यो के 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 मिलाउँदा अब निरन्तरता दिनका लागि चाहिँ 27 साल 2027 साल वैशाख 1 गते नववर्षका दिनदेखि आरम्भ गरियो। विराटनगरबाट आरम्भ भएको हो।
त्यो राष्ट्रिय यात्राको समयमा यातायात, सञ्चार आदिको सुविधा अत्यन्तै न्यून रहेको त्यो बेलाको समयमा नेपालका कुना काप्चामा पुग्दा थुप्रै कठिनाइहरू हजुरले भोग्नुभयो होला। यस्ता घटनाहरू कुनै हजुरलाई याद छ भने भनिदिनुहोस्।
राष्ट्रको एउटा मात्रै मेरुदण्ड भनेको पूर्व पश्चिम राजमार्ग हो। त्यसको प्रस्तावनासम्म भएको थियो 18 सालमा, तर कार्यान्वयन हुन सकेका थिएन। त्यसै गरी पोखरा बागलुङ राजमार्गले साकार रूप लिएको पछि 29 सालतिर मात्रै हो। त्यो पनि त्यति बेला सुविधाका आशयले केही थिएन। तर फेरि त्यहाँ 5वटा सुविधा भन्ने प्रश्न यहाँ आयो, त्यो राम्रो लाग्यो। ती 5वटा सुविधाहरूलाई पनि बिर्साउने खालका राम्रा कार्यतिर लोभिन्छन् कि भन्ने विचारले होला समितिले मलाई खबरदारी गरेको थियो कि कसैका घरमा बास बस्दा जबरजस्ती बास नलिने, बस्न पाइन्छ भन्ने, पाइन्छ बस्नुहोस् भने सप्रसन्न भने बस्ने, खाना आफूले नमाग्ने, दिएछन् भने खाने, नदिएका खण्डमा त्यसै भोकै सुतिदिने, यस्ता निर्देशहरू थिए जतिसम्म कडा।
यहाँका 68वटा कृतिहरू प्रकाशित भइसकेका छन्, तीमध्ये आफूलाई सबैभन्दा मन परेको कृति?
कुन तहबाट तथ्य लिनुभयो? प्रकाशित कृतिहरू समाजमा 75 छन्। 75वटा चाहिँ प्रकाशित भइसके, ती लोकसम्पदा भइसके। अब मैले लेखेका चाहिँ 251वटा हुन् तम तयार। अनि अघि पनि मैले त्यो सङ्ख्या घटाउने नियतले हो के हो, केही पाण्डुलिपि पनि राख्न सकिएला यसमा भने मैले, तर शिवाकोटीज्यूले होइन अहिले पाण्डुलिपि नराखौँ भन्नुभयो। तपाईँहरूको कार्यक्षमतालाई असजिलो पार्ने नियत मेरो छैन। 75वटा सम्झिदिनु होला, 68लाई 75। अब मैले मेरो आफ्नो यो पुस्तकहरू लेख्ने ऊ चाहिँ एक दुईवटा यस्ता सुखद संयोगहरू भए। कुनै समयमा मलाई इन्साइक्लोपिडिया अफ नेपाल यो लेखेर कार्य सम्पादन गरेर आयोजकलाई दिनुपर्ने एउटा जिम्मेवारी मैले पाएँ। साथसाथै त्यो जिम्मेवारी पुरा गरेर मैले दिएको पनि छु। त्यहाँ बडे बडे विद्वानहरू म प्रति आकर्षित र प्रभावित हुनुहुन्थ्यो, जस्तै डाक्टर हर्कबहादुर गुरुङ, प्राध्यापक डोरबहादुर विष्ट, डाक्टर रामनिवास पाण्डे, यस्ता यस्ता विचक्षण विद्वानहरूले पनि त्यसलाई राम्रो मानिदिनु भएको हुँदा अवश्य राम्रो काम गरिएछ भन्ने जस्तो अनुभव भएको हो।
सबैभन्दा बढी कुन विधामा यहाँले कलम चलाउनु भएको छ?
अब यो विधा सबैभन्दा बढी भन्दाखेरि अवश्य पनि हो, सुरुवात आएको मेरो समालोचनात्मक निबन्ध हो। निबन्धमा मैले पनि आफूले पढ्दाखेरि निबन्धका लक्षण, कति प्रकारका प्रविधिहरू हुन्छन्, यी सबमा अलिअलि गुरुकृपा पाएको हुनाले मैले सुरुवात गरेको चाहिँ निबन्धबाट हो। 2008 सालमा वर्णाश्रम व्यवस्था किन भन्ने यस्तो प्रश्नवाचक शीर्षक राखेर पण्डित छविलाल गुरु र पण्डित दयानाथ चौधरी गुरु उहाँहरूका कृपाभाजनको सुअवसर पाएकाले त्यही कृति पहिले निकालेँ।
यहाँ चाहिँ एउटा कुशल समालोचकका रूपमा परिचित हुनुहुन्छ। आफूले आफ्नो सिजापति बाला महाकाव्यको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ त?
मैले मूल्याङ्कन त्यहीँ गरेर दिएको छु। समालोचकहरूले पनि कतिले तारिफ गरेर पनि देखाउनु भयो, तर जसले समालोचनाकै क्षेत्रलाई पवित्र दृष्टिले हेर्न सक्नुभएको थिएन होला, उहाँहरूले चाहिँ म समालोचना गर्छु भनेर मसँग बुझेर लगेको कृति पनि पचाइदिनु भयो। एकजना आजसम्म मलाई समालोचनात्मक उद्गार प्रकट गर्नेमा एकजना कवि श्यामकृष्ण श्रेष्ठ हुनुहुन्छ, झापा भद्रपुरमा। उहाँको घर यहीँ पनि छ, यो गौशालादेखि पश्चिमपट्टि। सर्वप्रथम उहाँ आकृष्ट हुनुभयो। उहाँले त अझ के भन्नुभएको छ भने यसको समालोचना गर्ने समालोचकले समालोचनाको कार्य गर्नुभएछ भने यो रुपियाँ त्यही खातामा जम्मा रहोस्, त्यो रुपियाँ उहाँको लेखकस्व दिने अनि उहाँको कृतिलाई राष्ट्रिय स्तरमा वा अन्तर्राष्ट्रिय स्तरमा जसरी सकिन्छ पुरस्कृत गराउने भनेर मेरो छोरा डाक्टर शैलेन्दु प्रकाशलाई भेटेर उहाँले जो रुपियाँ पठाउनु भएको थियो त्यो रुपियाँ अहिले पनि खातामा पूजा गरेर राखिएको छ। त्यसले गर्दा एउटा त्यो हो। अर्को यहाँ प्रोफेसर बालकृष्ण पोखरेल हुनुहुन्छ, हो उहाँ केही दिन अगाडि आउनुभयो र तपाईँको सिजापति बाला मैले आदिदेखि अन्त्यसम्म पढेँ, तीन आवृत्ति पढेँ। म त झन्डै हराएछु ती पानाहरूमा, तर आज म तपाईँसँग उपस्थित भएको छु, म हराएको छैन है भन्नका लागि। ए यो हो, ल हेर्नुहोस् भनेर यति मोटो कपी मेरो हातमा दिनुभयो। मैले एक पृष्ठ या दुई पृष्ठ के पढेको थिएँ, मलाई के भन्नु मन लाग्यो भने अब यो रामकृष्ण श्रेष्ठकै प्रयोगतिर लाग्दा कसो हुन्छ होला, म अगाडि बढाउँ भनेर भने। उहाँले भन्नुभयो हुँदैन, तिमी र दुईजनामध्ये एकजनाको भौतिक अस्तित्व नरहेपछि अनि बल्ल यसलाई बाहिर ल्याउन सकिन्छ, नत्र म माथि अन्याय हुन्छ भन्नुभयो। के अन्याय हुन्छ होला मेरो गुरुलाई भने, होइन, यसको अक्षर अक्षर विवेचना गरेँ नि त मैले। ल तपाईँको हृदयमा अलिकति धर्म छ भने 7 दिनका लागि यहीँ राख्नुहोस्, पढ्नुहोस्, अनि तपाईँले के भन्नुहुने रहेछ म बुझौँला भन्नुभयो। हुन्छ भने मैले पढेँ। हो, उहाँले अब शास्त्रानुसार के भन्छ भनेदेखि त्यस्तो समालोचक समालोचक हुन्छ जसले आफैलाई गाली गर्नेको पनि अर्का दृष्टिकोणबाट हेर्न हिम्मत राख्छ। यसले त मलाई गाली पो गरौँ भनेर कहिल्यै भन्दैन। हेर्नुहोस्, मैले तपाईँलाई 515 ठाउँमा गाली गरेको छु, अनि त्यसो भए यो प्रकाशमा अहिले नआउने भने हुँदैन, तपाईँ र म जीवित रहेसम्म हुँदैन, किनभने म तपाईँलाई काम लगाउने परेँ, तपाईँ काम गरेर देखाउने पर्नुभयो, त तपाईँले मात्रै जानेर सम्पूर्ण लोकप्रति न्याय हुन्छ भन्ने कुरा हुँदैन, मैले मात्रै जानेर पनि हुँदैन भनेर उहाँले भन्नुभएको छ। बाँकीहरू चाहिँ अब त्यसलाई यहाँको प्रश्नअनुसार मैले के बुझ्नुपर्ने हुन्छ भने त मेरै कृति सिजापति बालालाई मैले नै समालोचना गर्नु पर्यो भने म के गर्छु? यो अत्यन्त गहिरो जिज्ञासा हो। यो गहिरो जिज्ञासालाई त्यस श्रेणीका समालोचकलाई के भनिएको छ भने तत्त्वाभिनिवेशी समालोचक, त्यो जति मान्य समालोचक अरू हुँदैनन्, त्यसपछि अरू अरू आउँछन्।
हजुरलाई अनि यी गीतहरू सङ्कलन गर्दा अथवा कृतिहरू तयार गर्दा हजुरले मुख्य प्रेरणाको स्रोत चाहिँ केबाट पाउनुहुन्छ?
त्यही यो इच्छा शक्ति भन्ने कुरा प्रबल भइदिएपछि अरूले साथ दिँदा रहेछन्।
कति वर्षको हुनुभयो?
म अभिलेख अनुसार 67, मेरो जन्मअनुसार म अब 74 लाग्दैछु पर्सिदेखि।
यहाँले थुप्रै पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। पहिलो पुरस्कार प्राप्त गर्दा यहाँलाई कस्तो अनुभव भयो?
अनुभव त अवश्य राम्रो भएको थियो भन्नुपर्छ, किनभने अर्को कुरा यहाँ असजिलो के हुन्छ भने मानापमानयस्तुल्यस्तुल्य मित्रारिपक्ष हो सर्वारम्भ परित्यागी मद्भक्त सविशिष्यते। त्यो भनाइ के छ भनेदेखि मान पाउनु, अपमान बोध गर्नु, कसैको गाली सहनु, कसैलाई आशीर्वाद दिनु, यी कुराहरू विद्वानहरूका दृष्टिमा व्यवहारमा एकै हुँदैनन्, ती अलग अलग हुन्छन् र भरिसके ती आसुरी सम्पत्तिलाई लोभ लाग्दो भनेर आफ्नो जातभन्दा बाहिरकालाई स्वीकार गर्नु यो राम्रो कुरा हुँदैन भन्ने बोध भएको हुनाले अहिले पनि यसले मैले नेपाली भाषालाई आपत्ति सूचक मानेको छैन।
आफूभन्दा पछिल्ला पुस्ताका साहित्यकारहरूलाई यहाँले केही सुझाव सल्लाह दिन चाहनुहुन्छ कि?
मैले मेरा लेखनीले सन्देश दिन लागेका त निकै वर्ष पहिल्यैदेखि म एउटा प्रगतिशील समाजको सदस्य हुँ, लेखक हुँ। त्यसो हुँदा रचनात्मक कार्य नै अगाडि बढ्छन् मेरा लेखनीबाट। अब उसले धर्मशास्त्रमा यसो भनेको रहेछ, राजनीतिमा यसो भनेको रहेछ आदि भनेर अलिक गतिला मान्छेलाई फुर्क्याउने, अलिक निर्गतिला जस्तो लागेकालाई सक्दो मरुन्जेलको आलोचना गरेर परपन्छाउने यो नीति मसँग छैन।
आफ्नो जीवनको सम्पूर्ण समय यही साहित्य साधनामा लगाउन सफल हुनुभएको छ। यस्तो ऊर्जा शक्ति हजुरलाई कहाँबाट प्राप्त भइरहन्थ्यो?
मेरा मावली भट्टराई हुन्। भट्टराईले आदि मष्ट पुज्दछन् अनि त्यो आदि मष्टका पात्र भनेका निरामिष हुन्, दुग्धादि फलाहार मात्र खाने। उनीहरूले त्यो जन्तुलाई मार्ने र अनर्थ गर्ने कार्य गर्दै गर्दैनन्। त्यो हिसाबले हेर्दा मलाई धेरैजसोले जान्ने बुझ्ने सपनाको नाति भन्छन्। सपनाको नाति, अब मैलाई चाहिँ यो सपनाको पात्र भन्न सकेका छैनन्, तर सपनाको नाति भन्छन्। यो किन यसो भयो होला भने पिता पुर्खाहरूको पनि आशीर्वाद होला।
देशको वर्तमान राजनैतिक अवस्थाको बारेमा केही बताइदिनुहुन्छ कि?
नेपालको राजनीतिक अवस्थाका बारेमा 2-3 वर्ष अगाडि केही त भनिसकेका थिएँ। त्यति बेला मैले के भनेको थिएँ भने मलाई 12-15 जना पत्रकारहरूले त्यो प्रज्ञा प्रतिष्ठानको अगाडि आँगनमा राखेर गोल बैठकमा गरेर अहिलेको राजनीतिलाई, नेपालको राजनीतिलाई कस्तो भन्नुहुन्छ हजुरले भने, यो अहिलेको राजनीति भनेको राजनीतिका लागि सुहाउँदो राजनीति पनि होइन। अब अराजनीतिकहरूलाई दुःख दिने नियत पनि यिनीहरूको त छैन, तर पनि यिनीहरूले के गरिरहेका छन् भने राम्रो कार्य हुन दिइरहेका छन्, पछि पारेका छन् भनेर भने। अनि दोस्रो प्रश्न आयो, यसो भए यो स्थितिको समाधान कसरी हुन सक्छ? यो स्थितिको समाधान हुनै नसक्ने गरी तिनीहरूले छलपूर्वक लागू गरेको त यो त्रिकोणात्मक राजनीति छ, तीन थरी राजनीतिको यहाँ भिडन्त छ। तर यो जबसम्म एउटा मासिएर दुईटा मात्रै रहन्छन् अनि दुईटा विचारहरू नेपालमा चिरञ्जीवी हुन्छन्। कुन कुन नामै तोकिदिनु पर्यो भने त तपाईँहरू पत्रकार भएर के गरिराख्नुहुन्छ, त्यति नाम बुझ्नुहुन्न। त्रिकोणात्मक शक्ति भनेको के हो? राजा भनेको यसरी हो। अबका समयमा राजा किन चाहियो? तर राजा चाहिएन भन्दैमा भोलि त्यही राजा आफ्नो विपक्षी पार्टीबाट आएछ भने मान्ने कि नमान्ने? पार्टीका हैसियतले मान्ने, सदस्यका हैसियतले मान्ने, तर राजाका हैसियतले होइन।
पछिल्ला पुस्ताका साहित्यकारहरूलाई हजुरले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
पिताभन्दा पुत्र अगाडि बढोस्, सज्जनहरूको मार्ग त्यो हो। पुत्रम इच्छेत पराजयम। त्यो उपनिषद शास्त्रहरूले के भनेको छ भने छोराबाट के आशा गर्ने, छोराछोरीबाट के आशा गर्ने, प्रत्येकबाट आशा गरिन्छन्। श्रीमतीबाट के आशा गर्ने, श्रीमानबाट के आशा गर्ने, धनाढ्यबाट के आशा गर्ने, अरू दारिद्र्यका पात्र बनेछन् भने तिनीहरूबाट के आशा गर्ने, यी कुराहरू आउँछन्। त्यसैले आजै मैले विद्यावारिधिको अवसर पाएको छैन, तर मेरा छोराले अवसर पाइवरी महाविद्यावारिधि लेख्न थाले। अनि त्यो बेलामा कसै कसैले भन्छन् यसमा सरलाई अलिकति पिन्च हुन्छ कि? क्या हो पिन्च भनेको? होइन, नबुझ्नु भएको त होइन, तर हामीले यसो भन्न खोजेको त्यसो किन भन्ने? अब नातिको पालामा डबल विद्यावारिधि जाओस् न, सिङ्गल विद्यावारिधि त उनले गरे, अब उनका छोरा पनि पढ्दैछन्, तिनी डबल अगाडि बढुन्।
सन्तान त्यसरी विस्तार भए पो सन्तानको कुशली प्रमाणित हुन्छ त। सन्तान नै अघि बढेन र सबै कुरा बाबुबाजेले नै ढाकिदिनु पर्ने भयो भने त त्यो सन्तान के सन्तान? यसो भनिएको छ।
जीवनको यस मोडसम्म आइपुग्दा यहाँले आफ्नो जीवनलाई कतिको सफल ठान्नुभएको छ?
मैले सफल भएको ठानेको छु। जताततै दृष्टि पुर्याउँ, अब भौतिक सपनाहरू, आध्यात्मिक सपनाहरू सबै पुगेकै छन्। किन भन्नुहुन्छ भने यो गाउँमा आएर बसेको पनि, यसै गाउँमा बसेको पनि अब 30-35 वर्ष भएछ। त यहाँ जहाँसम्म मलाई लाग्छ यो आएर आफैले जति दुहुनु पर्ने थियो गाउँलाई दुहेर गयो, अरू केही दिएन भन्ने सायदै कोही छैनन् होला। छन् भने खोजेर ल्याइदिनुहोस्, म प्रायश्चित्त गर्छु। फेरि यहाँ बसी बसी यहाँका लागि केही दिन सकेको रहन्छु भने म दिन तत्पर रहन्छु भनेको छु।
अन्त्यमा दर्शकहरूलाई यहाँको केही सुझाव सल्लाह छन् अथवा आफ्नो विचार केही राख्न मन छ भने हजुरले हाम्रा दर्शकलाई केही?
त यहाँहरू आइदिएकाले मैले केही देख्न पाएँ, उपलब्धि केही हासिल गर्न पाएँ भन्ने त्यो घमण्ड पनि मेरो होइन। तपाईँहरू सम्झिराख्नुहोस्, मेरो भलाइ तपाईँहरूका मनमा रहिरहोस्, समग्रमा आओस्। सामाजिक शिक्षा र सामाजिक कार्यहरू कहाँ कहाँ के के पर्छन्, मैले आफ्नो प्राणपणले भ्याएसम्म कति के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्न म तयार छु।
यहाँको आफ्नो कुनै एउटा सुखद क्षण हामी सामुन्ने राखिदिनुहुन्छ कि? जिन्दगीको सबैभन्दा सुखद क्षण।
सबैभन्दा सुखद क्षण।
हजुर।
अहिलेसम्ममा मैले त्यस्तो सुखद अनुभूति गरेको केही अवसरहरू यस्ता छन्। महानन्द सापकोटा, सिद्धिचरण श्रेष्ठ, हृदयचन्द्र सिंह प्रधान, यिनीहरूका ती लेखनीका टुँडा अत्यन्त तिखा पाएको छु। र मैले उहाँहरू जीवित छैन, हृदयचन्द्रलाई त मैले भेट्ने अवसर पाइनँ, थोरै फरक पर्यो। देवकोटाजी यता दसैँलाई थाती राखेर पनि उहाँ गइहाल्नुभयो। हृदयचन्द्र चाहिँ 4 महिनापछि जानुहुने रहेछ। तर देवकोटाज्यू र महानन्द सापकोटाज्यूका चाहिँ आशीर्वचनहरू मैले लिएको छु। उहाँहरू समाजमा कहिल्यै पनि गाली गर्नुहुन्न थियो। त्यो महानता ममा पनि आइदिए हुँदो हो भन्ने चाहिँ छ। तर अब हेरौँ, भर्खर शास्त्रीय हिसाबअनुसार म 75 वर्ष लागेको छैन, पुग्ने कहिले हो, त्यो अवस्थासम्म के हुन्छ म भन्न सक्दिनँ।
आफ्नो अमूल्य समय दिएर यहाँले आफ्नो साहित्य क्षेत्रको, आफ्नो जीवनका कुराहरू हामी समक्ष राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।